ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 46 नम्बर सूत्रकै सेरोफेरोमा यात्रा गरिरहेका छौँ। यहाँ हामीले आसनको विषयमा अध्ययन, अनुसन्धान, चिन्तन, मनन, अभ्यास गरिरहेका छौँ। यहाँ आसन भन्नुको अर्थ जो ऋषि पातञ्जलि एकदम मनोवैज्ञानिक तरिकाबाट चाहिँ यसको यो परिभाषा, यसको व्याख्या, अर्थात् यसलाई विशेष रूपले चाहिँ हामीले बुझ्नु नितान्त जरुरी छ। एकदम एकदम एकदमै मनोवैज्ञानिक तरिकाबाट चाहिँ अति सूक्ष्म रूपबाट अहिले हामीहरूको बुझाइ भनेको एकदम बाहिरी बाहिरी सतहीमा गएर हामीले बुझ्यौँ भन्छौँ र त्यसलाई निर्णय गर्छौँ, हामी निर्णयमा जान्छौँ हामी चाहिँ। यो नै सबैभन्दा ठुलो चाहिँ हामीले भ्रम र गलत गरिरहेका हुन्छौँ हामीले चाहिँ। यहाँ अहिले वास्तवमा मैले जो जे गर्नुपर्ने हो त्यो मैले यहाँ गरेकै छैन। जस्तो एउटा मान्छेलाई कसैले गुलाम बनायो, दास बनायो, अब हामी अहिलेको भाषामा त्यसलाई नोकर भन्छौँ। त्यस्तो अवस्थाको त्यो मानिसको चाहिँ हामीले अलिकति गहिरेर केही खोतलेर हेर्ने कोसिस गर्यो भने अब के देखिन्छ भने जो नोकर बनेर बसेको छ मालिकको अगाडि, गुलाम बनेर बसेको छ, दास बनेर बसेको छ भने अब त्यहाँ उसको कुनै केही उसको इच्छा चल्दैन, त्यहाँ उसले चाहेर हुँदैन। त्यहाँ चाहिँ मालिकले जो भन्छ, मालिकले जे भन्छ बस उसले त्यही गरिदिनु पर्छ। मालिकको इच्छा अनुसार, मालिकको जो चाहिँ निर्देशन अनुसार जे भन्यो, जे भन्छ त्यसलाई चाहिँ उसले पुराको पुरा आफ्नो इच्छा एकातिर छ, आफ्नो चाहना अर्कोतिर छ। हुँदा हुँदै पनि चाहिँ चाहँदा चाहँदै इच्छा हुँदा हुँदै पनि त्यो मालिकको अगाडि त्यो नोकरले, त्यो जो गुलाम बनेको छ, दास बनेको छ, आफूलाई तिलाञ्जली दिनुपर्ने हुन्छ। र मालिकले जो भन्छ, जे भन्छ, मालिकले यो खा भने त्यही खानुपर्छ, त्यो नखा भने खानु हुँदैन। मालिकले खान दियो भने खान पायो, मालिकले दिनु भएन, दिएन भने भोकै पनि भयो। मालिकले चाहिँ नि ल रमाइलो गर, नाचगान गर भन्यो भने नाचगान गर्यो, खबरदार भनेर भन्यो भनेदेखि एकदमसँग चाहिँ नि केही गर्नु भएन। यो हामी सबैले भोगेको, देखेको, बुझेको, जानेको कुरा हो। यो चाहिँ एउटा मालिक र एउटा नोकरमा जो अन्तरता हुन्छ, मालिक र नोकरको जो चाहिँ नि फरक हो। अब त्यो कस्तो हुन्छ त्यो त हामीले भोगेकै कुरा हो, जानेकै कुरा हो हामीले चाहिँ नि। त्यो यो हामीहरूले चाहिँ नि जुन जसरी एउटा मालिक र नोकरको चाहिँ नि हामीले भोगेको छौँ, बुझेको छौँ, जानेको छौँ, देखेको छौँ, मालिकको इसारामा त्यो नोकरले त्यो गुलाम भएपछि, दास भएपछि त्यो मालिकको इच्छा अनुसारको उसले जे भन्छ, जे चाहन्छ त्यो चाहिँ नि मैले गरिदिनुपर्छ। यसलाई गुलामी भन्छ, यसलाई दास भन्छ।
अहिलेको भाषामा नोकर भनेर भन्छ, नोकरी गर्न गएको भनेर भनिन्छ। किनकि नोकरी गरेको अवधिभर चाहिँ नि हामी कुनै पनि चाहिँ नि एउटा हाकिमको अगाडि या कुनै एउटा चाहिँ नि कारखानाको मालिकको अगाडि जब हामीहरू त्यहाँ नोकरी गर्न जान्छौँ, जागिर खान जान्छौँ हामी चाहिँ, अब त्यहाँ चाहिँ मेरो चाहिँ नि त्यहाँ कुनै पनि चल्दैन। त्यहाँ उसले जे भन्छ मैले त्यो गरिदिनुपर्छ। उसले गर भने पनि गरिदिने हो, उसले नगर भने पनि नगरिदिने हो। ठिक त्यस्तै किसिमको चाहिँ नि अहिले मेरो त्यही हविगत छ, मेरो त्यही अवस्था र स्थिति छ अहिले चाहिँ नि। म एउटा सिङ्गो मान्छे, ममा एउटा मान्छे भन्ने बित्तिकै चाहिँ नि ती जनावरहरूको, पशुपन्छीहरूको अगाडि चाहिँ नि एउटा मानव भन्ने बित्तिकै चाहिँ त्यो मानव चाहिँ नि एउटा मानिस एकदम शक्तिशाली मान्छे, तर त्यो मान्छेलाई कसैले चाहिँ नि गुलाम बनाएर, दास बनाएर, नोकर बनाएर चलाइरहेको छ भनेर भन्यो भने सरस्वती हेर्दाखेरिमा हामीलाई त्यो पटक्कै विश्वास नै लाग्दैन, विश्वास नै लाग्दैन। किनकि मैले भने जस्तो खाएको छु, मैले चाहेको जस्तो लागेको छु, मैले गर्नु खोजेको जस्तै गरिरहेको छु, त्यस्तो लाग्छ चाहिँ आफूलाई चाहिँ यस्तो महसुस हुन्छ हामीलाई। तर एकदम एकदम एकदमै होइन, यो चाहिँ एकदमै होइन। किनकि मेरो शरीर चाहिँ जब आमाको गर्भमा प्रवेश हुन्छ, त्यो आमाको गर्भमा प्रवेश हुँदाखेरिमा त्यो मेरो इच्छा अनुसार चाहिँ त्यहाँ आमाको गर्भमा आएको हुँदैन ऊ चाहिँ। अहिले हामी शरीरमा छौँ, यो शरीर हुनुभन्दा अगाडि पनि हामी प्रेतात्मा थियौँ, अनि यसको शरीरको मृत्यु हुने बित्तिकै हामी फेरि प्रेतात्मै हुन्छौँ हामी चाहिँ। त्यो प्रेतात्मा एउटा छोटो अवधि जन्मेदेखि नमरुन्जलको अवधिभर, अर्थात् जबसम्म मेरो शरीर छ, मेरो मन छ, मेरो जीवन छ, त्यो अवस्था र अवधिभर मात्रै चाहिँ म चाहिँ प्रेतात्माबाट म मुक्ति हुन्छु, मुक्त हुन्छु म चाहिँ। जुन दिन जतिखेर चाहिँ मेरो यो शरीर र यो मनको मृत्यु हुन्छ, मृत्यु हुने बित्तिकै फेरि चाहिँ जो पहिला प्रेतात्मा थियो त्यही प्रेतात्मा भएर भड्किनु पर्ने हुन्छ। अब त्यो प्रेतात्माले चाहिँ त्यस्तो प्रेतात्माहरू सारा ब्रह्माण्डमा सर्वव्यापक यति छ, यति सङ्ख्यामा छ कि त्यसको हामीले कुनै गणना गर्न सक्दैनौँ हामीले चाहिँ। अब ती चाहिँ प्रेतात्माहरूमध्येमा एकदमै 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 केही सीमित प्रेतात्माहरूले मात्रै चाहिँ शरीरलाई फेरि उसले चाहिँ पाउन सक्छ र त्यसलाई चाहिँ उसले चाहिँ शरीर चाहिँ आमाको गर्भमा गएर उसले आफ्नो शरीर बनाउन उसले सुरु गर्छ। अब यो चाहिँ यो मेकानिजमलाई अलिकति हामीले बुझ्यो भनेदेखि हामीले अलिकति हामी यो विशेष आसनलाई चाहिँ हामी बुझ्न सक्छौँ। हामी चाहिँ बडा मुस्किलसँग चाहिँ एउटा प्रेतात्मा, अर्थात् मेरो प्रेतात्मा कुनै आमाको गर्भमा चाहिँ प्रवेश चाहिँ भयो। आमाको गर्भमा प्रवेश हुँदैमा चाहिँ उसले चाहिँ शरीर बनाउँछ बन्छ भन्न सकिँदैन।
किनकि उसले अघिल्लो अघिल्लो जन्ममा अघिल्लो अघिल्लो शरीर चाहिँ उसले प्राप्त गरेको अवस्थामा उसले कस्तो खालको कर्म गरेको छ, उसले चाहिँ त्यसलाई भाग्य पनि भनिन्छ। कस्तो खालको कर्म गरेको छ त्यो अनुरूप र त्यो अनुसारको चाहिँ उसले चाहिँ आमाको गर्भ पाउनुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ नि अब अघिल्लो जन्ममा एकदम चाहिँ नि ब्राह्मण कर्म गरिरहेको थियो उसले, उसमा ब्राह्मण संस्कार छ, उसले ब्राह्मण चाहिँ नि उसले भाग्य र प्रारब्ध बनाएको छ भने अब त्यो चाहिँ नि प्रेतात्मा कुनै एउटा आमाको चाहिँ नि भनौँ वैश्य, क्षत्रिय या शूद्र आमाको गर्भमा चाहिँ त्यहाँ प्रवेश भयो भने अब त्यो चाहिँ नि ब्राह्मण चाहिँ नि त्यो जुन संस्कार भएको चाहिँ नि त्यो प्रेत छ, प्रेतात्मा छ, ऊ त्यो गर्भमा बस्नै सक्दैन, ऊ चाहिँ बस्नै सक्दैन, त्यहाँबाट भाग्छ ऊ चाहिँ नि। त्यसरी नै जस्तो ब्राह्मण आमाको गर्भ छ त्यहाँ चाहिँ नि वैश्य, शूद्र, क्षत्रिय त्यस्तो संस्कारले युक्त भएको चाहिँ नि अब त्यो चाहिँ नि आत्मा चाहिँ त्यो भित्र आमाको गर्भमा गयो भने ऊ त्यहाँ बस्न सक्दैन नि ऊ चाहिँ। त्यो यसरी चाहिँ नि आमाको गर्भ पाउँदा पाउँदै पनि कतिपय अवस्थामा चाहिँ नि त्यो प्रेतात्माले शरीर बनाउन सक्दैन। उसले चाहिँ छनौट गर्दा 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 बडा मुस्किलले जब एउटा ब्राह्मण चाहिँ संस्कारले युक्त भएको चाहिँ त्यो आत्माले ब्राह्मण आमाको गर्भ पायो भने बस उसलाई त्यो बल्ल चाहिँ नि स्वीकार्य हुन्छ। त्यस्तै गरी चाहिँ नि शूद्र चाहिँ नि संस्कारले युक्त भएको चाहिँ नि त्यो आत्माले अब शूद्र आमाको गर्भ भेटायो भने अनि त्यो उसको लागि बल्ल चाहिँ नि मान्य हुन्छ। किनकि शूद्र संस्कारले युक्त भएको चाहिँ आमाको गर्भमा जस्तो वातावरण हुन्छ त्यहाँ एकदम कोलाहल, पिरो, अमिलो, तितो, त्यहाँनिर चाहिँ एकदम रिस, द्वेष, ईर्ष्या, अहङ्कार, त्यस्तो माहौल चाहिन्छ। जबकि ब्राह्मण चाहिँ आत्मा संस्कार भएको आत्मा चाहिँ नि प्रेत चाहिँ नि त्यो ब्राह्मण चाहिँ नि गर्भमा चाहिँ यस्तो हुन्छ कि शान्ति, एकदम शान्त, एकदम सात्विक, एकदम धैर्यता, सहिष्णुता, त्यस्तो वातावरण भएको चाहिँ त्यो गर्भ हुन्छ भने हामी कल्पना गरौँ न त हामी चाहिँ होइन, जसलाई चाहिँ एकदमसँग चाहिँ झिलेर मिली चाहिन्छ, एकदम एकदम पिरो, तितो, टरो, अमिलो चाहिँ चस्स घोच्ने खालको चाहिँ जाँड, रक्सी, माछा मासुहरू दुनियाँ पिट्ने, कुट्ने, ठोक्ने, यहाँ गर्ने वहाँ गर्ने त्यस्तो चाहिँ किसिमको चाहिँ संस्कार बनाएको छ कसैले भने अब एउटा ब्राह्मणको चाहिँ संस्कार भएको चाहिँ घरमा गयो भने त्यहाँ त उसलाई नर्क जस्तै हुन्छ, नर्क नै हुन्छ उसलाई। त्यहाँ त एक पल र एक क्षण पनि बस्न सक्दैन त्यहाँ त। किनकि ब्राह्मण चाहिँ संस्कार भएको चाहिँ त्यो घरमा शान्त हुन्छ, सहिष्णुता हुन्छ, धैर्य हुन्छ, त्यहाँ कुनै कोलाहल हुँदैन, त्यहाँ कुनै मारपिट हुँदैन, त्यहाँ कुनै झगडा हुँदैन, त्यहाँ कुनै अहङ्कार हुँदैन भने त्यो ब्राह्मण संस्कार भएको मानिस चाहिँ नि जुन तामसिक रूपी चाहिँ नि शुद्ध संस्कार भएकोमा बस्नै सक्दैन, एक पल पनि बस्न सक्दैन भने तामसिक चाहिँ नि त्यो एकदम एकदम निकृष्ट चाहिँ नि त्यो चाहिँ नि शूद्र चाहिँ नि संस्कार भएको चाहिँ नि त्यो मान्छे त्यो ब्राह्मण संस्कार भएको चाहिँ नि त्यो घरमा ऊ त भित्र छिर्नै सक्दैन, छिरिहाल्यो भने त्यहाँ बस्नै सक्दैन हो, यस्तो हुन्छ। त यसरी जब चाहिँ नि मेरो चाहिँ नि प्रेतात्माले, मेरो आत्माले आमाको गर्भमा त्यो छनौट गर्छ। उसले चाहिँ छनौट गरिसकेपछि अनि बल्ल उसले चाहिँ नि आमाको गर्भमा आफ्नो शरीरको निर्माण गर्ने, आफ्नो शरीरको चाहिँ विकास गर्ने उसले त्यहाँ अब चाहिँ नि सुनौलो अवसर पाउँछ। अनि त्यो बालक चाहिँ नि अब त्यो बालक चाहिँ नि पुरा शरीर 9 महिना शरीर बनिसकेपछि त्यो बालक चाहिँ नि जन्मिन्छ। अब चाहिँ नि अब त्यो बालक चाहिँ नि सात्विक गर्भमा जन्मिएको बालक चाहिँ नि त्यो ब्राह्मण बन्छ भने एकदम एकदम तामसिक चाहिँ गर्भबाट जन्मेको त्यो बच्चा चाहिँ त्यो चाहिँ शूद्र बन्न पुग्छ। त्यो चाहिँ नि अब त्यो शूद्र बनिसकेको जुन अब हामीले अहिले शूद्र शरीरको अलिकति हामी केही उ गरौँ। हामी सात्विकको त अब हामीले त्यो एकदम कमसे कम मात्रै चाहिँ हामीले चाहिँ पाउँछौँ त्यस्तो शरीरहरू चाहिँ, त्यस्तो जीवनले युक्त भएको चाहिँ नि मानिसको शरीर एकदम कमसे कम मात्रै पाउँछौँ हामीले। तामसिक रूपी चाहिँ यो जुन चाहिँ शूद्र संस्कारले युक्त भएको चाहिँ जुन शरीर हो त्यस्तो चाहिँ अत्यधिक मात्रामा पाइन्छ, अत्यधिक अत्यधिक मात्रामा पाइन्छ। यसैको अलिकति हामी चर्चा गरौँ। हामी चाहिँ अब मेरो शरीर चाहिँ नि त्यो एकदम शूद्र तामसिक संस्कारले युक्त भएको चाहिँ नि शरीर चाहिँ नि संस्कार भएको शरीर लिएर अब जन्मियो भने अब त्यो बालक चाहिँ नि अब कस्तो हुन्छ हामी कल्पना गर्न सक्छौँ, हामी विचार गर्न सक्छौँ। हामी चाहिँ नि त्यो बालक कस्तो हुन्छ। एकपटक अनुसन्धान टोलीले चाहिँ नि यो मानिसहरू चाहिँ अपराधी कसरी बन्छन्, किन अपराध गर्छन् भनेर यसको चाहिँ नि अनुसन्धान र अध्ययन गर्ने क्रममा चाहिँ नि एकदम चाहिँ नि त्यो अपराधी कहाँ पाइन्छ त, सबभन्दा खतरनाक अपराधी कहाँ पाइन्छ भनेर खोज्दै खोज्दै जाँदा उनीहरू चाहिँ नि जेल खानाभित्र पसे। उनीहरू चाहिँ जेलमा पाइन्छ त्यस्तो अपराधीहरू चाहिँ भनेर त्यो जेलमा पनि चाहिँ त्यहाँनिर निकै खोज्दा खोज्दा एउटा यस्तो अपराधी भेटाइयो। यति यस्तो अपराधी कि जघन्य अपराध गरेको मान्छे त्यो चाहिँ, उसको त कति अपराध गर्यो, के के गर्यो भनेर वर्णनै गर्न सकिँदैन त्यो, त्यस्तो अपराधी। त्यस्तो अपराधी उनीहरूले खोज्दै खोज्दै त्यो ठाउँ पुगे। उनीहरू त्यस्तो मान्छेलाई भेटाए उनीहरूले चाहिँ। ओ त्यो मान्छे त डरलाग्दो, यस्तो डरलाग्दो कि चाहिँ नि उसलाई त त्यहाँनिर चाहिँ नि नेल भनेको चाहिँ नि खुट्टामा चाहिँ फलामको चाहिँ नि काँजो लगाएर बाँधेर राखेको चाहिँ नि, किनकि छोडिदियो कि त त्यसले के गर्छ के भन्नै नसक्ने त्यसको चाहिँ नि, त्यस्तो कुङ्खार चाहिँ नि खतरनाक चाहिँ त्यो मान्छे। अनि ती टोलीले चाहिँ योभन्दा चाहिँ अपराधी, ठुलो अपराधी त अरू कुनै पाइँदैन, यसैमा अनुसन्धान गरौँ भनेर उनीहरूले चाहिँ नि त्यो मान्छेलाई चाहिँ नि प्रश्न गरे कि तपाईँलाई चाहिँ नि यो अपराध गर्ने प्रेरणा कसरी आयो, तपाईँ कसरी अपराधी बन्नुभयो, यो विषयमा तपाईँले चाहिँ नि बताइदिनु पर्यो भनेर चाहिँ प्रश्न गर्यो। प्रश्न गरेपछि त्यो मान्छेले चाहिँ नि यस्तो डरलाग्दो आँखा, उसको हिँडाइ, उसको बोलाइ देख्दै डरलाग्दो ऊ चाहिँ नि यस्तोसँग बोल्छ ऊ, हिँड्दा यस्तोसँग हिँड्छ ऊ चाहिँ डरलाग्दो एकदमसँग चाहिँ नि उसको शरीर, उसको फेस, उसको चेहरा अरू सामान्य मानिसको तुलनामा त्यो भयङ्कर खतरनाक चाहिँ नि त्यस्तो किसिमको देखिन्थ्यो त्यो मान्छे चाहिँ। र त्यो मान्छेलाई चाहिँ नि त्यस्तो प्रश्न गरेपछि उसले भन्यो, मलाई थाहा छैन, मलाई थाहै छैन म कसरी अपराधी बने, मलाई कसले अपराध गर्नमा प्रेरणा दियो, यो मलाई थाहै छैन।
भनेर उसले यस्तो जवाब दियो। धेरै प्रयास गरे उनीहरूले चाहिँ नि। उसले भन्यो, अँ मलाई थाहै छैन, मैले जब बुझ्ने भएँ, जब म जान्ने भएँ त्यतिखेरदेखि नै म चाहिँ अपराध गर्थेँ, मैले चाहिँ सुरु गरेको थिएँ मैले चाहिँ भने। अब मलाई कसले प्रेरणा दियो, मलाई कसले चाहिँ नि यो अपराधी गर्नुमा, अपराधी बन्नुमा चाहिँ नि सहयोग गर्यो भन्ने कुरो यो मलाई थाहा छैन भनेर भनेपछि अब जवाब त आएन। अनि ती टोलीहरूले चाहिँ नि अनि अब उसले जवाब नदिएपछि उसलाई जन्माउनेवाला आमालाई गएर सोधौँ, उसलाई केही थाहा हुनसक्छ भनेर उसलाई जन्माउने आमा कहाँ गयो ती टोलीहरू र त्यहाँ गएर चाहिँ उनीहरूले चाहिँ नि यो प्रश्न गरे उनीहरूले, जुन त्यो बच्चा तपाईँले यस्तो अपराधी चाहिँ बच्चा जन्माउनु भयो, खुङ्खार अपराधी, कसरी जन्मियो त्यो त्यस्तो अपराधी बच्चा, तपाईँले बताउनु पर्यो, भन्नु पर्यो भनेर भनेपछि उनले पनि भने मलाई पनि थाहा छैन कसरी जन्मियो, कसरी जन्मियो, जन्मियो त्यस्तो बच्चा जन्मियो, अब कसरी जन्मियो अब मलाई के थाहा भनेर उनले पनि यस्तै जवाब दिइन्। र ती टोलीहरूले निकै मनोवैज्ञानिक तरिकाले उनलाई त्यो प्रेरणाहरू दिएर चाहिँ नि बोल्न बाध्य गराइयो। होइन, केही न केही त छ, केही न केही त भक्कै हुनुपर्छ, तपाईँले बताउनै पर्छ, बताउनै पर्छ भन्दै गएपछि अनि त्यो चाहिँ नि आमाले चाहिँ भनिन्, एउटा कुरा चाहिँ के हो भनेदेखि जुन त्यो बच्चा मेरो गर्भमा आयो, मलाई चाहिँ नि त्यो गर्भ धारण गर्ने मलाई पटक्कै रहर थिएन, इच्छै थिएन मलाई चाहिँ। म चाहिँ केही वर्ष चाहिँ विवाह गरिसकेपछि केही वर्ष चाहिँ रोमान्स गर्ने, रमाइलो गर्ने, अनि त्यसपछि बल्ल चाहिँ बच्चा चाहिँ जन्माउने, मेरो त्यस्तो सोच र मेरो त्यस्तो चाहिँ इच्छा थियो। तर मेरो श्रीमान र मेरा श्रीमानका परिवारहरू उनीहरू यस्तो चाहन्थे कि छिटोभन्दा छिटो, छिटोभन्दा छिटो तुरुन्तै चाहिँ बच्चा बनोस् भन्ने चाहन्थे उनीहरू चाहिँ। जबकि म त्यसको लागि पटक्कै पटक्कै तयारी थिएन। म चाहिँ मैले आफ्नो श्रीमानलाई चाहिँ धेरै चाहिँ मैले प्रयास गरेँ कि म बच्चा अहिले कुनै पनि हालतले म गर्भधारण गर्न चाहन्न भनेर भने। तर श्रीमानलाई पनि चाहिँ उसको परिवारले यस्तो दबाब, किनकि एउटै छोरो थियो, एउटै छोरो, भोलि के हो के हो अब चाहिँ नि, त्यसकारण चाहिँ नि आफ्नो कुल बढाउनुको लागि भोलि पिण्ड चाहिँ दिने एउटा छोरो त चाहियो। त्यसकारण चाहिँ जति सकेको छिटो एउटा छोरो चाहिँ हुनैपर्छ एउटा चाहिँ भनेर चाहिँ पुरै परिवारले, तिनीहरूका कुटुम्बले, उनीहरूका आफन्तले सबैले चाहिँ जबरजस्ती चाहिँ उसलाई चाहिँ गर्भधारण गर्नलाई बाध्य गरायो र म गर्भवती भएँ। म चाहिँ त्यो समाजको, त्यो कुल, त्यो परिवार, उनीहरूको इच्छा अनुरूप चाहिँ मैले गर्भधारण गरिदिनु पर्ने भयो। तर मलाई चाहिँ गर्भ चाहिँ कुनै पनि हालतले मलाई गर्भ धारण गर्ने मेरो इच्छा र रहर पटक्कै थिएन। त अनि मैले चाहिँ उनीहरूले थाहै नपाइकन चाहिँ मैले त्यो बच्चालाई चाहिँ गर्भमा नरहोस् भनेर चाहिँ त्यो गर्भ रहने बित्तिकै मैले अनेक किसिमको यातनाहरू दिन थालेँ। मैले चाहिँ कहिले पिरो खाइदिने, कहिले तितो खाइदिने, के गर्दाखेरि म बच्चा रहँदैन भनेर त्यस्तो त्यस्तो चाहिँ मैले क्रियाकलापहरू गर्थेँ। कहिले कहिले त त्यो गर्भमा मुड्की पनि हान्थेँ मैले चाहिँ, मुड्की हान्ने, यता लडाउने, पछार्ने, यहाँ गर्ने, यस्तो पनि गरिदिन्थेँ म चाहिँ, ताकि त्यो बच्चा गर्भमा नरहोस्, त्यो बच्चा तुहिएर जाओस् भन्ने मेरो मैले धेरै प्रयत्न र प्रयास गरेँ मैले चाहिँ। तर भाग्य भनौँ, प्रारब्ध भनौँ, त्यो बच्चा चाहिँ नि गएन। बच्चा चाहिँ नि गर्दा गर्दै गर्दा गर्दै 9 महिना भयो अनि बच्चा जन्मियो। त अब हामी कल्पना गरौँ त, जुन आमाले बच्चा चाहिँ गर्भधारण गर्ने पटक्कै इच्छा थिएन, त्यो बच्चालाई जसरी हुन्छ त्यो गर्भलाई फाल्ने उसको चाहिँ जब चाहिँ मनस्थिति छ भने त्यो आमाले त्यो गर्भमा भएको बच्चालाई कति यातना दियो होला त, कति दुःख दियो होला त, कति सतायो होला त, कति नराम्रो चाहिँ व्यवहार गर्यो होला त। अनि त्यो बच्चा जन्मियो।
अनि त्यो बच्चा जन्मेपछि त्यहाँ यस्तो घटनाहरू घट्न थाल्यो कि चाहिँ सानै बच्चामा पनि जब दुध खाँदाखेरिमा कहिले त यस्तो नराम्रोसँग त्यो दुधै टोकिदिने, कहिले कोपार दिने, कहिले के गर्ने, यस्तो यस्तो चाहिँ त्यो चाहिँ सानो बच्चाले सानैदेखिबाट चाहिँ त्यो बच्चाले चाहिँ त्यो आमालाई असाध्यै यातना दिने। तर पनि आमा भनेको आमा नै हो, जस्तै दुःख दिए पनि त्यो बच्चालाई चाहिँ अब आमाले सहन्छन् र हुर्किँदै गयो त्यो बच्चा। र जब चाहिँ ऊ हिँड्न थाल्यो अनि त्यो बच्चा चाहिँ सानैदेखिबाट चाहिँ खालि पिट्ने कुट्ने झगडा गर्ने भन्दा त्यस्तो भन्दा अर्को व्यवहार त गर्दै नगर्ने उसले चाहिँ। र अलिकति अझै ठुलो हुँदै गयो, ठुलो हुँदै गएपछि चाहिँ त्यो बच्चाले कसैलाई पिटेर कुटेर या कुनै न कुनै रूपले चाहिँ उसले यातना दिएर त्यो रोयो, त्यो चिच्यायो, करायो या उसको शरीरबाट रगत बग्यो भनेदेखि उसलाई खुसी लाग्ने हुन्थ्यो, उसलाई खुसी लाग्ने उसलाई चाहिँ। त्यसरी चाहिँ आफ्नो सँगसँगैका चाहिँ ती साथी मित्रहरूलाई चाहिँ उसले चाहिँ एकदमै यातना दिने। उसले चाहिँ कहिले चिमटेर चडाप्प पारेर चिमटेर अय्या गरेर चाहिँ त्यो साथी करायो भनेदेखि अनि उसको आत्मालाई सन्तुष्टि हुन्थ्यो, उसलाई खुसी लाग्थ्यो उसलाई चाहिँ। अझै कुनै साथीलाई चाहिँ धकलेर लडाएर चाहिँ घाउ बनाएर चाहिँ चोट पुऱ्याएर रगत बग्यो भने त उसलाई अझ एकदम खुसी, यति खुसी लाग्ने उति खुसी लाग्ने उसलाई चाहिँ। त्यस्तो किसिमको चाहिँ त्यो घटनाहरू चाहिँ घट्न स्वाभाविक नै थियो त्यहाँ चाहिँ। किनकि त्यो बच्चा आमाको गर्भदेखि नै उसले चाहिँ यस्तो यातना भोगेको थियो उसले चाहिँ, र त्यो संस्कार लिएर चाहिँ त्यो बच्चा जन्मिएको थियो। र ठुलो हुँदै गएपछि त अब उसले त अरूलाई सताउने, दुःख दिने, लुट्ने अनि पिट्ने कुट्ने झगडा गर्ने त्यो नै उसको जीवन बन्यो, त्यो नै जीवनशैली बन्यो। त्यो मनोवैज्ञानिकहरूले यो कुरा चाहिँ बुझे उनीहरूले चाहिँ। भनेपछि अनि आमाको गर्भमाबाट नै चाहिँ बच्चाहरूको चाहिँ संस्कार सुरु हुँदो रहेछ। एउटा असल बच्चा, सज्जन बच्चा र एउटा बदमास बच्चा, चोर डाकु चाहिँ बच्चा, अपराधी बच्चा चाहिँ त्यसको प्रारम्भ चाहिँ आमाको गर्भबाटै सुरु हुँदो रहेछ भन्ने कुरा उनीहरूले यो निष्कर्ष निकाले उनीहरूले चाहिँ। यो त अब हामीहरूको चाहिँ योगको, हाम्रो वैदिक सनातन धर्मको यसको त धेरै धेरै यहाँ व्याख्या र परिभाषा गरेको छ, यहाँ धेरै नै धेरै नै चाहिँ परिभाषा गरेको छ। भने अब यो घटनालाई चाहिँ अब हामीले हेऱ्यौँ भने त्यो एउटा चाहिँ ब्राह्मण बच्चा जब आमाको गर्भमा, ब्राह्मण आमाको गर्भमा त्यो बच्चा चाहिँ जब त्यहाँ उसको जीवन सुरु हुन्छ, त्यो ब्राह्मण चाहिँ त्यो आमाले त्यो बच्चालाई चाहिँ यस्तो माया गर्छ, यस्तो माया गर्छिन् उनले, यस्तो स्याहार समार गर्छिन् उनले, त्यहाँ बरु आफ्नो चाहिँ प्राणको बाजी लगाएर हुन्छ कि आफूलाई मृत्युको मुखमा पुर्याएर हुन्छ कि आफ्नो गर्भमा रहेको त्यो बच्चालाई चाहिँ अलिकति पनि त्यहाँ चाहिँ वेदना, दुःख, दर्द, पीडा भन्ने चाहिँ उनले त्यो गर्दै गर्दिनन् नि चाहिँ। अनि अब त्यो बच्चा चाहिँ जन्मियो भने त्यो बच्चा कस्तो बच्चा हुन्छ त हामी कल्पना गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ हामी चाहिँ। यो दुई प्रकारको चाहिँ बच्चा चाहिँ, एउटा चाहिँ एकदम सात्विक ब्राह्मण चाहिँ आमाको गर्भमा जन्मिएको चाहिँ बच्चा, अनि एउटा एकदम तामसिक चाहिँ शूद्र आमाको गर्भमा जन्मिएको बच्चाको चाहिँ हामी यसरी तुलना गरेर हेऱ्यौँ भनेदेखि हामी छ्याङ्ग बुझ्छौँ हामी चाहिँ अब त्यहाँबाट जन्मेको बच्चाहरू कस्तो हुन्छ भन्ने कुरा चाहिँ। भने अब हामी कल्पना गरौँ, जब जन्मिँदैखेरिमा म यदि तामसिक चाहिँ आमाको गर्भमा जन्मिएर चाहिँ हुर्केको चाहिँ म यदि हुँ भने अब मैले अहिले चाहिँ नि त्यो।
अपराधी मान्छेले जस्तै चाहिँ नि उसले पनि सोच्थ्यो होला म असल मान्छे बनौँ, राम्रो मान्छे बनौँ, सबैले चाहिँ मलाई प्रशंसा गरून् भनेर उसले के सोच्दैन थियो होला र? उसलाई हरेक मानवमा, हरेक मानिसमा चाहिँ त्यो चाहना हुन्छ, हुन्छ, एकदम हुन्छ। हुँदा हुँदै पनि त्यो मान्छेलाई चाहिँ अपराधी किन बनायो त भन्दाखेरिमा उसको त्यो संस्कार, रक्सी खान्न खान्न रक्सी खाएर चाहिँ नि यसले चाहिँ मलाई एकदम बर्बाद गरायो, रोगी गरायो, धेरै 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 नोक्सान भयो, अपमान भयो, बदनाम भयो भनेर त्यो चाहिँ नि एकदमै एकदमै शूद्रभन्दा शूद्र चाहिँ मान्छे, तामसिकभन्दा तामसिक मान्छेलाई पनि यो चाहिँ थाहा हुन्छ र उसले चाहिँ प्रयत्न प्रयास गरेको हुन्छ, रक्सी म खान्न, खान्न म रक्सी, रक्सी खान्न भनेर। कतिपय रक्सी खाने मान्छेहरूले चाहिँ नि कसम खान्छन्, प्रतिज्ञा गर्छन्, भाकल गर्छन् उनीहरू चाहिँ नि, हे भगवान् मलाई रक्सी छुटाइदियो, म तिमीलाई चाहिँ एउटा सिङ्गो कुखुरा चाहिँ म तिमीलाई बलि दिन्छु, म चाहिँ, या म यस्तो चाहिँ तिमीलाई चाहिँ यति पैसा चाहिँ चढाउँछु म तिमीलाई, या म मनोकामना दर्शन गरेर आउँछु, या म पशुपति दर्शन गरेर आउँछु, यस्ता यस्ता चाहिँ भाकल पनि गर्छन् उनीहरूले चाहिँ। तर संस्कार चाहिँ त्यो रक्सी खाने संस्कार बनिसकेपछि त्यो संस्कारले नै उसलाई चाहिँ रक्सी खानमा प्रेरित गर्छ, रक्सी खुवाएरै छाड्छ, खुवाएरै छाड्छ। लाख लाख प्रयत्न गर्दाखेरिमा पनि चाहिँ त्यो रक्सी खाने मान्छेले त्यो रक्सी खान छोड्न पटक्कै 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 सक्दै सक्दैन र आखिरीमा अन्तिममा चाहिँ त्यही रक्सीकै कारणले त्यो मान्छेको मृत्यु हुन्छ। साह्रै नराम्रोसँग दुःख पाएर मृत्यु हुन्छ उसको चाहिँ नि। जबकि त्यो उसले चाहेको थिएन, त्यो चाहिँ नि उसको रहर थिएन त्यो चाहिँ नि। भने अब यो कुरालाई हामीले चाहिँ अलिकति राम्रोसँग चाहिँ बुझ्ने कोसिस गऱ्यौँ भने अब अहिले मेरो शरीर चाहिँ नि मेरो त्यो संस्कारले, मेरो त्यो प्रारब्धले, मेरो अघिल्लो जन्मको चाहिँ त्यो कस्तो खालको मैले सुकर्म गरेको थिएँ या कुकर्म गरेको थिएँ, त्यो अनुसारको चाहिँ मेरो चाहिँ शरीर अहिले बनेको छ भने अब अहिले यो शरीर चाहिँ मेरो जुन संस्कारले युक्त भएको शरीर अहिले बनेको छ, त्यो शरीरले मलाई त्यही चाहिँ गर्न लगाउँछ जसरी एउटा मालिकले एउटा नोकरलाई चाहिँ गर्न लगाउँछ। एउटा मालिकले जब गुलाम बनेको छ, कसैलाई दास बनाएको छ भने अब त्यो गुलाम र दासको त्यहाँ केही चल्दैन, उसको इच्छा चल्दैन। त्यहाँ चाहिँ मालिकले जे चाहन्छ, जो चाहन्छ त्यस्तै चाहिँ नि उसलाई गराउँछ, गराउँछ, गर्छ, गर्छ, गर्नै पर्छ, गर्नै पर्छ त्यहाँ। भने अब अहिले चाहिँ नि हामीहरूको शरीरले जुन संस्कार लिएर चाहिँ नि अघिल्लो अघिल्लो जन्मबाट चाहिँ नि संस्कार लिएर बनाएको यो शरीर हो, त्यो संस्कार अनुसारको चाहिँ नि मलाई चाहिँ नि प्रेरणा दिन्छ अब अहिले मलाई चाहिँ। तर मैले भन्छु मैले गरेको, मैले सोच्छु मैले चाहेको जस्तो चाहिँ गरेको भन्ने चाहिँ मैले त्यस्तो सोच्छु मैले चाहिँ। तर होइन नि, त्यो एकदमै होइन, एकदमै होइन। यो चाहिँ नि अगाडिको चाहिँ नि त्यो चाहिँ नि जन्म जन्मान्तरदेखि बनेको त्यो संस्कारले, उसको प्रेरणाले चाहिँ अहिले मलाई चाहिँ नि गर्न बाध्य गराउँछ, बाध्य गराएको छ। अब यो मेकानिजमलाई, यो प्रक्रियालाई, यो प्रविधिलाई यो यसरी चाहिँ एउटा बच्चा यस्तो प्रकारले जन्मिएको हो, जन्मिएको छ, म पनि त्यसरी जन्मिएको हो। अब म चाहिँ नि म त्यो अघिल्लो जन्मको संस्कारले चाहिँ नि मलाई जेसुकै भनोस्, जतिसुकै चाहिँ मलाई चाहिँ नि बाध्य गराओस्, म त्यो संस्कार रूपी वृत्तिलाई म आउनै दिँदिनँ, म त्यसलाई आउनै दिन्न। त्यसलाई चाहिँ नि निरोध गरेर अहिले वर्तमानमा चाहिँ के आवश्यकता छ, के जरुरत छ, यदि त्यो चाहिँ नि मैले गर्नु सक्ने पुरुषार्थ गर्नु सकेँ भनेदेखि चाहिँ नि अब मैले म स्वयं आफूलाई मालिक बनाएर मैले मेरो शरीर र मेरो मनलाई चाहिँ मैले भने जस्तो अब चलाउन सक्छु, मैले बन्न र बनाउन सक्छु मैले चाहिँ। यसैलाई यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, योगश्चित्त वृत्ति निरोधः। त्यो जुन बाहिरबाट प्रक्षेपण भएर आएको चाहिँ नि अघिल्लो अघिल्लो जन्मको चाहिँ त्यो संस्कारबाट प्रक्षेपित भएर आएर जुन मलाई अहिले गर्नै नहुने गराउनलाई बाध्य गराएको छ, या कुनै पनि चाहिँ एउटा मान्छे आयो, मान्छे आएर चाहिँ उसले चाहिँ मलाई चाहिँ रिस उठायो, झगडा गर्नलाई प्रेरणा दियो, यस्तो वृत्तिको प्रक्षेपण गर्यो उसले। तर म सचेत भएर सजग भएर यसले मलाई चाहिँ झगडा गराउने जब प्रेरणा दिइरहेको छ भने अनि म किन झगडा गर्ने? त्यसले मलाई प्रेरणा दियो भन्दैमा अनि म किन उफ्रिने चाहिँ भनेर त्यो रिसा मान्छेले, झगडिया मान्छेले मलाई झगडा गराउनलाई हर प्रयत्न र प्रयास गर्दा गर्दै पनि मैले उसले चाहिँ दिएको त्यो वृत्तिलाई चाहिँ मैले भित्र छिर्नै दिइनँ, निरोध गरेँ मैले भने म त हाँसेर बस्न सक्छु। म चाहिँ ऊ जतिसुकै त्यो अगाडि आएर मान्छे रिसाओस्, कराओस्, उफ्रियोस्, जेसुकै गरोस् न, जब उसले चाहिँ जुन रिस त्यो चाहिँ झगडा गर्ने चाहिँ त्यो वृत्ति जब मलाई चाहिँ प्रक्षेपण गरेको थियो त्यसलाई मैले चाहिँ रोक्न सकेँ। यो त राम्रो कुरो होइन, यसले त फाइदा गर्दैन, यसले त राम्रो गर्दैन, त्यसकारण चाहिँ यो वृत्तिलाई चाहिँ मैले चाहिँ कुनै पनि हालतले भित्र आउन दिनु हुँदैन भनेर चाहिँ मैले त्यो वृत्तिलाई चाहिँ एउटा कानले सुनेर एउटा कानलाई उडाइदिएँ भनेदेखि अब मलाई रिसै उठ्दैन। जतिसुकै कसैले आएर रिस उठाओस् न, कसैले जतिसुकै आएर लोभी बनाउने प्रयत्न गरोस् न, त्यसलाई मैले भित्रै प्रवेश गर्न दिइनँ भने अब के हुन्छ त? जसरी बुद्धको चाहिँ एकदम लोकप्रिय घटना चाहिँ नि बेसरी गाली गर्यो एउटा मान्छेले, बुद्धले चाहिँ नि त्यो गालीलाई लिँदै लिनु भएन, हाँसिराख्नु भएको थियो, मुसु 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 हाँसिराख्नु भएको थियो। अनि त्यो मान्छे अचम्म मान्यो र पछि बुद्धले भन्नुभयो, तिमीले दिएको गाली चाहिँ नि मैले लिइनँ भने के हुन्छ त? भने त्यो त तिम्रै हुन्छ। मैले लिएको भएदेखि चाहिँ तिम्रो गालीले चाहिँ मलाई चाहिँ नि असर गर्थ्यो, तर मैले तिमीले जतिसुकै गाली दिए पनि मैले गाली नै लिएको छैन भनेर यसरी चाहिँ जवाब दिनुभयो भनेर त्यो घटनाले देखाउँछ। त्यो चाहिँ नि जसलाई चाहिँ नि एउटा योगी मन, जसलाई एउटा चाहिँ नि पुरुषार्थी मन, जसले चाहिँ नि अब म यो बाहिरको प्रक्षेपणद्वारा चाहिँ नि जुन प्रक्षेपणले चाहिँ नि मलाई चाहिँ नि गुलाम बनाएर दास बनाएर अहिले मेरै मनले भनेको मेरो मनले मान्दैन, अहिले मेरै शरीरले मैले भनेको मान्दैन, यसको अर्थ र अभिप्राय भनेको त्यो वृत्तिको प्रक्षेपणद्वारा चाहिँ म सञ्चालित छु। यो कुरालाई चाहिँ मैले बुझ्न सकेँ भने अब बल्ल मैले आसन भन्ने कुरा मैले बुझेँ। अब चाहिँ नि यहाँ यस्तो प्रकारको महामनोविज्ञान यो आसनको यहाँ परिभाषा गर्नु खोज्नुहुन्छ ऋषि पतञ्जलि। अब यसलाई हामी अलिकति बुझ्ने कोसिस गरौँ हामी चाहिँ, र त्यस्तो आसन हामीले गर्न सक्यौँ भनेदेखि सायद अब आमूल रूपान्तरण परिवर्तन हुन सक्छ। हस् त आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।